नमस्ते सम्पूर्णलाई। म आज यहाँहरूलाई यो बिउ उत्पादन कसरी गरिन्छ र बिउ उत्पादन गर्दा के के कुरामा ध्यान दिनुपर्छ, हामीले यो पृथकता दूरी कसरी कायम गर्ने र साथसाथै यो रगिङ किन गर्नुपर्छ अथवा बेजात किन हटाउनुपर्छ र बिउ उत्पादन गर्दाखेरि कस्तो धानलाई हामीले चाहिँ हटाउनुपर्छ र यसलाई जातीय शुद्धता कायम गर्न के गर्नुपर्छ भन्ने कुरा चाहिँ सर्टकरीमा चाहिँ यहाँलाई जानकारी दिन गइरहेको छु। म अहिले बिउ उत्पादनकै प्लटमा छु। नमस्कार सम्पूर्णलाई। म एकराज ओली, मधुबन नगरपालिका कृषि विकास शाखाको प्रमुख, कृषि विकास अधिकृत। र अहिले हामी यो बिउ उत्पादनको अनुगमनको सिलसिलामा यहाँ चाहिँ मधुबन नगरपालिका वडा नम्बर 7 मा चाहिँ छौँ। हाम्रो यहाँ चाहिँ लगभग 2 बिघा जमिनमा चाहिँ लगाइएको धान, यो राजाचार धानको मूल बिउ लगाइएको थियो। योबाट चाहिँ अहिले मूल बिउ लगाएर चाहिँ यहाँ चाहिँ बिउ उत्पादनमा जोडिनु भएको छ किसान। एकदमै राम्रो बिउ उत्पादन यहाँ चाहिँ गर्नुभएको छ। धान अब लगभग 90% धान चाहिँ बालाहरू पाकिसकेको छ। धान एकदम सफा छ, रगिङ गर्नुभएको छ। र यो बिउ उत्पादन गर्दा पहिलो कुरा चाहिँ किसानले ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि जातीय शुद्धता हामीले कायम गर्नुपर्ने हुन्छ। त्यसका लागि कुनै पनि जातहरूको शुद्ध बिउ चाहिँ कृषि अनुसन्धान परिषद नार्कबाट चाहिँ यहाँहरूले मूल बिउ ल्याउनु पर्ने हुन्छ र मूल बिउ प्रति कट्ठा 1.5 केजीको दरले बिउ ल्याएर चाहिँ यसलाई राख्नुपर्ने हुन्छ र 18 देखि 22-24 दिनको बेर्ना यहाँहरूले चाहिँ रोप्नुपर्ने हुन्छ। एक ठाउँमा 3-4वटा मात्रै बिउ बेर्नाहरू चाहिँ रोप्नुपर्ने हुन्छ र रोपिसकेपछि यसलाई झार नआओस् भन्नका लागि करिब करिब तपाईँ एक हप्ता जति पानी जमाउनु पर्ने हुन्छ र पानी जमाइसकेपछि एक हप्ता 10 दिन पानी जमाउँदाखेरि चाहिँ झार आउन पाउँदैन र त्यसपछि आएर चाहिँ अलिअलि आएको झारहरूलाई पनि हटाउनु पर्ने हुन्छ र हटाइसकेपछि झार मुक्त बनाउनु पर्ने हुन्छ भने सिफारिस अनुसारको मलहरू चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। लगभग 6 टन कम्पोस्ट मल प्रयोग गर्नुपर्ने हुन्छ। प्रति कट्ठा बिउ उत्पादनको लागि 3 केजी डिएपी, 2 केजी पोटास ल 4 देखि 5 केजी चाहिँ युरिया प्रयोग गर्नुपर्ने हुन्छ। र त्यसपछि आएर चाहिँ यसलाई पहिलो टप ड्रेसिङ हामीले चाहिँ 20 देखि 25 दिनमा, दोस्रो टप ड्रेसिङ 45 देखि 50 दिनमा दिनुपर्ने हुन्छ भने विभिन्न खालका रोगहरू जस्तै नेक ब्लास्टदेखि लिएर चाहिँ कालो पोके लगायत चाहिँ विभिन्न खालका रोगहरूबाट चाहिँ हामीले मुक्त गर्नुपर्ने हुन्छ। त्यो कुराहरू चाहिँ हामीले ध्यान दिन सक्यौँ भने पक्कै पनि तपाईँको चाहिँ बिउ उत्पादन राम्रो हुन्छ। र बिउ उत्पादनका लागि चाहिँ हामीले यी कुराहरूमा विशेष ध्यान दिनुपर्छ। अहिले यो हामी जुन फिल्ड हेर्दैछौँ योमा रगिङ पनि भएको छ, बेजात पनि हटाइएको छ र यहाँ चाहिँ पृथकता दूरी पनि कायम गरिएको छ, धान राम्रोसँग पाकेको छ। अब यी सबै मापदण्डहरू अपनाइसकेर यहाँ चाहिँ धान एकदमै मजाले पाकिरहेको छ। अबको करिब करिब तपाईँको चाहिँ एक हप्तापछि यो धानलाई कटानी गरेर र 4 देखि 5 दिनसम्म चाहिँ यसलाई चाहिँ हामीले सुकाउनु पर्ने हुन्छ। नमस्कार हजुर, सुकाउनु पर्ने हुन्छ र त्यसपछि आएर चाहिँ यसलाई नमिसिने गरी चाहिँ थ्रेसर लगाउनु पर्ने हुन्छ। यी सबै प्रक्रियाहरू अपनाइसकेपछि मात्र यसलाई हामीले बिउको रूपमा चाहिँ स्वीकार्न सक्ने भएको हुनाले यो एकदमै राम्रो तरिकाले वेल म्यानेजमेन्ट भएको फिल्डमा हामी छौँ। यो राजाचार धान चाहिँ यत्तिको राम्रो तरिकाले चाहिँ नढलेको, सबै कुराहरू चाहिँ प्रक्रियाहरू पुगेको धान चाहिँ अहिले कमै मात्रामा हामी देख्छौँ। त्यसले गर्दा चाहिँ मैले यहाँहरूलाई यो दृश्यमा यो फोटो चाहिँ यहाँ चाहिँ देखाएँ, कैद गरेँ। यहाँहरूले चाहिँ यो भिडियोबाट चाहिँ बिउ उत्पादन के हो र बिउ उत्पादनमा के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ छोटोमा यहाँहरूले चाहिँ जानकारी। नमस्कार,
नमस्कार सर, नमस्कार।
हजुरको शुभ नाम,
मेरो टिकाराम शर्मा सर।
हजुरको ठेगाना?
मेरो मधुबन नगरपालिका वार्ड नम्बर 7, अब साबिक तारातालको 4 नम्बर वडा पर्छ।
हजुरले यहाँ अहिले जुन प्लटमा धानको बिउ उत्पादन गर्नुभएको छ नि, यो साह्रै राम्रो बनाउनु भएको छ।
हजुर,
अहिलेसम्म हेरेको मध्ये एकदम एक नम्बरमा चाहिँ तपाईँको धान लाग्यो होइन। अब यति राम्रो धान बनाउनमा चाहिँ के कति मेहनत गर्नुभयो, थोरै अलिकति कहिले बिउ राख्नुभयो होइन, मलहरू के के राख्नुभयो, अलिकति जानकारी गराइदिनु न हामीलाई।
एकदमै धन्यवाद छ सर। हजुर हजुर, अब सर्वप्रथम त मैले यो साना किसान कृषि सहकारी संस्थाले तारातालबाट नै यसको मूल बिउको धान मैले जुन यहाँ लगाउने अवसर पाएँ। सञ्चालकहरूले, त्यहाँको कर्मचारी साथीहरूले मलाई विश्वास गर्नुभयो। अब उहाँ कृषकलाई दिएपछि राम्रो उत्पादन गर्न सक्नुहुन्छ भन्ने हिसाबले उहाँले विश्वास गरेको आधारमा मैले सर्वप्रथम त माटोको तयारी सबभन्दा हामीले किसानले विचार पुर्याउने कुरोमा सबभन्दा खन जोताइमा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ।
हजुर
दोस्रो कुरो मलमा हामीले विशेष गरेर हामी पशु पनि पाल्ने भएको हुँदा हामीले गोबर मल, गोठे मलहरू पनि प्रयोग गऱ्यौँ।
हजुर
त्यसपछि संस्थाबाट प्राप्त भएका अब मल हुन त अहिले गाह्रो गाह्रो भयो, त्यही पनि केही मात्रामा भए नि संस्थाले एउटा प्रयास गरेर मल पनि जसोतसो हल्का पुर्याउन सफल भइयो भनौँ।
हजुर।
त्यसपछि समयमा गोडमेल अनि सिँचाइ सबै गरेको हुनाले अहिले चाहिँ मूल बिउ जहाँसम्म सन्तोषजनक नै छ सर।
सिँचाइ
यसको लागि
जस अब धेरै ठाउँमा धान ढलेको पाइयो होइन, त्यो भनेको चाहिँ अलिकति किसानहरूले रासायनिक मलको अनुपात मिलाउन नजानेर पनि हुन्छ होइन।
हजुर हजुर हो हो हजुर हजुर हजुर
अब यहाँले जुन खालको चाहिँ सन्तुलन मिलाउनु भएको छ नि, यो अहिलेको हावापानीबाट यतिको खडा धान चाहिँ हामीले यहीँ देख्यौँ होइन।
हजुर हजुर।
त्यस कारणले चाहिँ यो कसरी मल चाहिँ कति कति मात्रामा हाल्नुभयो थोरै यो कुरा पनि राखिदिनु न।
अब हामीले सुरुमा त गोठे मल नै प्रयोग गऱ्यौँ, दोस्रो तेस्रो जोताइसम्म गऱ्यौँ।
हजुर
त्यसपछि हामीले जुन जब हामी रोप्ने बेलामा हामीले डिएपी प्लस युरिया गरेर कट्ठाको हामीले लगभग लगभग डिएपी चाहिँ 2.5 किलो जति, युरिया 1.5 किलो जति पर्ने हिसाबले हाल्यौँ सुरुमा।
हजुर सुरुमा। हजुर
त्यसपछि फेरि हाम्रो पहिलो गोडाइ भइसकेपछि अनि एउटा टप ड्रेसको रूपमा जब धान पोटाउन थाल्यो त्यसपछि फेरि हामीले हल्का युरिया त्यही 1.5 किलो नै पऱ्यो होला सर, अब ठ्याक्कै नापेर गरिएन, 1.5देखि 2सम्म पर्न गयो होला, त्यति मात्रै हामी प्रयोग गऱ्यौँ।
हजुर हजुर। जस 2.5 केजी डिएपी प्रयोग गर्नुभयो र दुई पटक गरेर 3 केजी चाहिँ युरिया।
हजुर हजुर हजुर।
पोटास
पोटास हामीले प्रयोग गरिएन सर यसपटक, हजुर अलि अभाव पनि भयो, पछि त अहिले आएको छ।
यो साल पाउनु भएन। ए हजुर हजुर।
त्यतिखेर पोटास नभएको हुनाले पोटास हाल्न चाहिँ अलिक वञ्चित भयौँ।
ल आदरणीय कृषक महानुभावज्यूहरू, दर्शक महानुभावज्यूहरू, उहाँले अहिले चाहिँ लगभग 2 बिघा जमिनमा यहाँ चाहिँ धान राजाचार धानको मूल बिउ ल्याएर चाहिँ धान उत्पादन गर्नुभएको छ। धान एकदम राम्रो छ, रगिङ गर्नुभएको छ, बेजात हटाउनु भएको छ। खडाबाली हेर्दाखेरि चाहिँ हामीले दुई पटक हेरिसक्यौँ। साना किसान तारताल साना किसान कृषि सहकारी संस्था लिमिटेडले यो सबै कुराहरूको व्यवस्थापन, मलदेखि लिएर बिउको व्यवस्थापन र भोलि उत्पादन भएको कुरालाई पनि उहाँहरूले थप यो चाहिँ खैन धानभन्दा चाहिँ केही मूल्य थपेर चाहिँ उहाँहरूलाई किसानहरूलाई चाहिँ सहुलियतमा खरिद्ने व्यवस्था पनि छ। र संस्थाले चाहिँ विगत वर्षदेखि चाहिँ बिउ उत्पादनमा राम्रोसँग काम गरेर अहिले बर्दिया जिल्लाको धेरै पालिकाहरूमा बिउ हामीलाई उपलब्ध गराएको छ स्थानीय तहलाई।
हजुर हजुर हजुर
हामीले यही नै बिउ फेरि पालिकाबाट कार्यक्रम मार्फत किसानहरूलाई 50% अनुदानमा दिने भएको हुनाले एकदमै हामीलाई विश्वास छ संस्थाप्रति। संस्थाको उपाध्यक्षजी पनि हुनुहुन्छ। नमस्कार,
नमस्कार सर,
अनि हजुरलाई स्वागत छ है।
धन्यवाद सर।
अनि यहाँ अहिले आज अनुगमन हिँड्नु भएको छ होइन, संस्थाले चाहिँ थुप्रै किसानहरूलाई चाहिँ मूल बिउ उपलब्ध गराएको छ। कस्तो लागिरहेछ यहाँ अहिले किसानहरूको अहिले यो सालको चाहिँ मौसम, यो सालको चाहिँ खेती कस्तो मान्नुभयो हजुरले अनुगमन गर्दा?
अब सर्वप्रथम त किसानज्यूहरू सम्पूर्णलाई संस्थाको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि धन्यवाद र नमस्कार गर्न चाहन्छु। जुन यस्तो अहिलेको अवस्था अलिक गाह्रो अवस्था थियो सर, खेती लाउनको लागि पनि पानी नभएको अवस्थामा पनि हाम्रो कृषकहरू, हामीले कृषक भएर मात्रै हुँदैन, कृषिको लागि हामी पनि मरिमेटी गर्नुपर्छ भनेर जुन संस्थाले गर्नुपर्ने भन्दा पनि कृषक स्वयं नै हामीले गर्छौँ भनेर लाग्नुभयो, त्यसमा उहाँहरूको प्रतिफल राम्रो छ।
हो
अझ पनि हामीले संस्था मार्फत धेरै यस्ता किसान कृषकहरू जन्माउनु पर्छ भन्ने लाग्छ मलाई। जुन कृषकको समस्यालाई एउटा संस्थाले बुझ्नुपर्छ। जुन संस्थाले कृषकलाई दिनुपर्ने सम्पूर्ण सहयोग थियो त्यो संस्थाले सम्पूर्ण दिन नसके तापनि सदस्यले हामीले गर्नुपर्छ।
गहुँ पनि लाउने, गहुँको यतिभरिमै लाउने
हामी सदस्य हौँ, हामीले एउटा सदस्य भएको नाताले सदस्यको भूमिका मात्रै होइन कि हामी पनि एउटा कृषक बनेर देखाउनुपर्छ भन्ने जुन जिम्मेवारी निभाएर आज सबैको घर दैलो उहाँहरूको खेतबारीमा पुग्दा सबैको मेहनतको प्रतिफल सम्पूर्णलाई मिलेको छ भन्दै र आगामी दिनमा हामीले यस्तै कृषकहरू जन्माउने आशा राख्दै संस्थाले पनि उहाँहरूलाई केही गर्नुपर्छ भन्दै बिदा हुन्छु सर।
सर्ला उतै भए पनि कन्फर्म हुन्छ। त्यो मिलाउन सकिन्छ। अब खुलाको नहुँदा
धन्यवाद।
धन्यवाद। संस्थाको उपाध्यक्षज्यूले संस्थाले आगामी दिनमा अझ यस्ता धेरै कुराहरूमा चाहिँ ख्याल गर्ने, किसानका समस्याहरूलाई आत्मसात गर्दै आगामी दिनमा धेरै कुराहरू चाहिँ अझै किसानमुखी ल्याउने भन्ने कुराहरू चाहिँ राख्नुभएको छ। हाम्रो एकजना अब यही संस्थामा कार्यरत कर्मचारी हुनुहुन्छ, थोरै सरले अब सुरुदेखि नै अनुगमनको पाटोमा बिउ उपलब्ध गराउने कुराहरूमा, रेकर्ड राख्ने कुराहरूमा के अरे जिम्मेवार हुनुहुन्छ। सरको शुभ नाम?
सर नमस्कार, मेरो नाम ओमप्रसाद अर्याल, म मधुबन नगरपालिका वार्ड नम्बर 7 मेरो घर। म तारताल सानो किसान कृषि सहकारी संस्थाले मधुबन 7 बर्दियामा कार्यरत छु।
सर, अब जस्तो यो साल संस्थाले कृषकहरूलाई दुई जातका चाहिँ धानहरू उपलब्ध गराएको रहेछ होइन, यो राजाचार धानको मूल बिउ र त्यसै गरी चाहिँ सामा धान।
हजुर हजुर।
यो कति एरियामा राजाचार, कति एरियामा चाहिँ तपाईँको सामा धान चाहिँ छ र कति किसानहरूले अहिले बिउ उत्पादनमा जोडिनु भएको छ, यो अलिकति तथ्याङ्क हामीलाई।
हाम्रो यस तारताल सानो किसान कृषि सहकारी संस्थाले मधुबन 7 बर्दिया अन्तर्गत हामीले 21 जना सेयर सदस्य कृषक सेयर सदस्यज्यूहरू यसमा आबद्ध हुनुहुन्छ र यसमा चाहिँ हाम्रो 20.5 हेक्टरमा चाहिँ हाम्रो राधाचार र साम अन्सुली जातका चाहिँ मूल बिउ चाहिँ उत्पादन भइरहेको छ।
यो रगिङ गर्नु भएको छ होइन, रगिङ गराउनु भएको छ, धेरै किसानहरू अहिले सक्षम पनि हुनुहुन्छ। जस्तै अहिले टिकाराम सरले पनि यहाँ थुप्रै खालका चाहिँ आफ्नो राम्रो प्रस्तुति देखाउनु भएको छ होइन।
हजुर
उहाँहरूले चाहिँ अहिले हेरेको मध्ये उहाँहरूको प्लट एक्सिलेन्ट मैले मूल्याङ्कन गरेको छु मधुबन एउटा कृषि शाखाको प्रमुखको हैसियतले, प्राविधिक हिसाबले। अब जस्तै किसानहरू धेरै हामीले हेऱ्यौँ होइन, कति किसानहरूले अझै बिउ उत्पादनमा लापरवाही गरेको पनि देखियो होइन।
हजुर।
संस्थाले यो विषयमा चाहिँ कसरी लिइरहेको छ, आगामी दिनमा योजनाहरू कसरी बनाउने र यो बिउ उत्पादन र गुणस्तरीयताको कुराहरू चाहिँ बारम्बार उठ्ने गर्छ, साना किसान होस्।
र यो बिउ बिजन उत्पादन र चाहिँ गुणस्तर, बिउको गुणस्तर कायम गर्ने सन्दर्भमा विगत वर्षहरूमा भन्दा यस वर्ष हामीले अझै चाहिँ व्यापक रूपमा चाहिँ निरीक्षणको क्रममा चाहिँ हामीले सल्लाह सुझाव प्राविधिक सहितको चाहिँ टोलीले चाहिँ अनुगमन गरेर उहाँहरूलाई चाहिँ सल्लाह सुझाव र चाहिँ उहाँहरूको बालीको अवस्था के र आगामी दिनमा चाहिँ अब के कसरी अगाडि बढ्दाखेरि हजुरको चाहिँ गुणस्तरको बिउ उत्पादन गर्न सकिन्छ भन्ने हिसाबको चाहिँ उहाँहरूलाई प्राविधिक सल्लाह सहितको चाहिँ टोलीले गर्दाखेरि अहिले चाहिँ हाम्रो कृषक सदस्यज्यूहरूलाई चाहिँ केही सहज भएको महसुस गरेका छौँ भने हामीले चाहिँ यस निरीक्षणको क्रममा चाहिँ दुई पटकसम्म चाहिँ हामीले स्थानीय त मधुबन नगरपालिका का आदरणीय कृषि शाखा प्रमुख श्री एकराज ओली सरलाई ज्यूलाई पनि हामीले चाहिँ अनुगमन निरीक्षणको लागि चाहिँ उहाँहरूबाट चाहिँ सहजीकरणको चाहिँ अपेक्षासहित उहाँले सहजीकरण गरिदिनु भयो दुईचोटिसम्म भने हाम्रो संस्थाबाट नै तीन पटकसम्म हामीले संस्थाकै चाहिँ सञ्चालकज्यूहरू र समितिसहितको चाहिँ टोली चाहिँ निरीक्षणमा लाग्यो भने हाम्रो बिउ बिजन प्रयोगशाला खजुराबाट पनि सर दुईचोटिसम्म चाहिँ यस बिउ बिजनको चाहिँ अनुगमन निरीक्षणको लागि चाहिँ आएको हुनाले अहिले केही गत वर्षहरूकोमा भन्दा अहिले चाहिँ यस वर्ष चाहिँ अझै पनि हाम्रो चाहिँ गुणस्तरमा चाहिँ राम्रो हुने अपेक्षा चाहिँ राखिएको छ।
धन्यवाद। संस्थाले किसानहरूलाई मल बिउ र साथसाथै चाहिँ आवश्यक परेको सट्टामा चाहिँ ऋणहरू पनि उपलब्ध गराउनु भएको छ होइन, र उत्पादन भएको कुरालाई बजारीकरणमा पनि जोडिनु भएको छ।
हजुर हजुर
यो अहिले बर्दिया जिल्लामा धेरै सहकारीहरू चाहिँ संस्थाहरू चाहिँ छन्, तर किसानको विषयमा, किसानको हकहितको विषयमा बोल्ने सहकारीहरू चाहिँ मधुबनमा पनि 40वटामा जम्मा मैले 4-5वटा सहकारी देखेको छु, 4वटा सहकारी। त्यसमा यहाँहरूको चाहिँ अग्रणी भूमिका रहेको छ र आगामी दिनमा पनि यहाँहरूले यस्तै राम्रो तरिकाले चाहिँ बिउको क्षेत्रमा अरू क्षेत्रमा पनि लगानी गरेर किसानहरूलाई चाहिँ अगाडि बढाउनु भयो भने नगरपालिकामा एउटा कृषि क्षेत्रमा चाहिँ एउटा कोसे ढुङ्गा साबित हुन्छ र यहाँहरूको योगदानले चाहिँ एउटा राम्रो हामीले मूल्याङ्कन गर्नेछौँ होइन। र आगामी
हजुर। हामीले अब यस आगामी दिनमा चाहिँ हाम्रो यो धानको साथसाथै हामीले गहुँको मूल बिउ पनि उत्पादनको लागि चाहिँ कृषक सेयर सदस्यज्यूहरूलाई आह्वान गरिसकेका छौँ। हामीले कसले हजुरहरूले चाहिँ उत्पादन गर्न चाहनुहुन्छ त्यसको चाहिँ डाटा चाहिँ हामीले सङ्कलन गरिरहेका छौँ र मूल बिउको लागि चाहिँ हामीले जेसिसमा चाहिँ हामीले मूल बिउ चाहिँ विजय जातको चाहिँ गहुँ र हाम्रो गौतम जातको गहुँ पनि हामीले चाहिँ वासरत मार्फत चाहिँ हामीले माग गरिसकेका छौँ र पक्कै पनि हामीले गहुँको पनि उत्पादनमा चाहिँ लाग्नेछौँ।
हजुर धन्यवाद है, यहाँहरूले समय दिनुभयो र महत्त्वपूर्ण संस्थाका चाहिँ नीतिहरू, कार्यक्रमहरू र किसान सेयर सदस्यज्यूहरूलाई जुन सेवा उपलब्ध गराउनु भएको छ त्यसको लागि चाहिँ धन्यवाद। र बिउ उत्पादनमा जोडिनुहुने आदरणीय हाम्रो चाहिँ टिकाराम सर जो अगुवा किसान पनि हुनुहुन्छ र साथसाथै समाजसेवी पनि हुनुहुन्छ र साथसाथै हाम्रो संस्थाको उपाध्यक्षज्यू पनि आज हामीसँग हिँड्नु भएको छ र धेरै कुराहरू चाहिँ सल्लाह सुझाव दिनुभएको छ। यहाँ सबैलाई धन्यवाद है।
धन्यवाद छ सर।
हजुर धन्यवाद।
ल, आउँदै गरेको चाहिँ तपाईँको दीपावलीको पनि यहाँहरूलाई शुभकामना।
हस् सर, हाम्रो तर्फबाट नि
हजुर, हाम्रो तर्फबाट पनि सबैलाई।
शुभकामना सरलाई।
हजुरलाई, कृषि शाखालाई, मधुबन शाखालाई धेरै धेरै शुभकामना, बधाई छ सर।
हस्, धन्यवाद।